अख्तियार प्रमुख कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथि संसद बैठकमा छलफल सुरु। क्षेत्राधिकार बाहिर गएर स्वेच्छाचारी ढंगले काम गरेकाले प्रस्ताव ल्याउनु परेको एमाले र माओवादी केन्द्रका सांसदको भनाई। महाअभियोग प्रस्तावबारे निर्णय गर्ने अधिकार संसदीय दललाई दिँदै कंग्रेस केन्द्रीय समिति बैठक सम्पन्न। सबै दल मिलेर प्रस्ताव पारित गर्न सांसद थापाको आग्रह। सडक निर्माण, स्तर उन्नति र दुर्घटना न्यूनीकरणलाई प्राथमिकताका साथ अघि बढाउन सरकारवाला निकायलाई संसदीय समितिको निर्देशन। बजेट समयमै उपलब्ध गराउन सरकारलाई आग्रह। वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्राले सीमा पार गरेको मौसम सम्बन्धी संगठनको खुलासा। कयौं पुस्तासम्म प्रभावित हुने चेतावनी। र मलेसियामा कार्तिक तेस्रो हप्ता सुरु हुने सोलिडारिटी कप फुटबल प्रतियोगिताका लागि राष्ट्रिय टोलीको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा पार्वता र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथि संसदमा छलफल सुरु भएको छ। माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले संसद बैठकमा कार्की विरुद्धको महाअभियोग प्रस्ताव प्रस्तुत गरेपछि आज छलफल सुरु भएको हो। प्रस्ताव पेश गर्दै सांसद शाहीले कार्कीले संविधान र कानूनको गम्भीर उल्लङ्घन गरेको, राज्यका संयन्त्रलाई आतंकित पारेको, संसदीय समितिले बोलाउँदा अटेर गरेको लगायतका आरोप लगाउँदै सोही कारण महाअभियोग प्रस्ताव ल्याउनु परेको बताउनुभयो।
माथि उल्लेखित आरोप र पछि संसदीय छानबिन समितिबाट पत्ता लाग्ने थप आरोपका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त श्री लोकमान सिंह कार्कीलाई समस्त नेपाली जनता, नागरिक समाज, मिडिया समेतको भावनालाई बुझ्दै र आत्मसात गर्दै दलीय एकतालाई अझ मजबुत पार्ने उद्घोष गर्दै संविधानको व्यवस्था अनुसार 157 जना सांसद सदस्यहरूको हस्ताक्षर सहित नेपालको संविधानको धारा 238 उपधारा 4 ग बमोजिम पदमुक्त गरियोस् भनी यस सम्मानित सदन समक्ष प्रस्ताव पेश गर्दछु।
प्रस्तावको समर्थन गर्दै एमालेका प्रमुख सचेतक भानुभक्त ढकालले कार्की संविधान विरुद्ध स्वेच्छाचारी ढंगले अघि बढेको भन्दै ज्यादती नियन्त्रणका लागि महाअभियोग लगाउनुको विकल्प नभएको बताउनुभयो। उहाँले भूकम्पपछि संविधान निर्माणका लागि वातावरण बने जस्तै महाअभियोग प्रस्तावले दलहरूबीच सहमति र एकताको नयाँ खालको वातावरण बन्ने विश्वास व्यक्त गर्नुभयो।
अहिले स्वच्छन्द ढंगले, अराजक ढंगले संविधानको ठाडो उल्लङ्घन गरेर संवैधानिक पद र ओहदाको दुरुपयोग गरेर उहाँले जे ज्यादती गर्नुभएको छ यसलाई नियन्त्रण गर्नको निम्ति महाअभियोग लगाउनुको अर्को कुनै हामीसँग बाटो नभएको हुनाले माननीय महेन्द्र बहादुर शाहीज्यू सहित हामी 157 जनाले राखेको यो प्रस्तावप्रति पूर्ण रूपमा समर्थन गर्दै बिदा हुन्छु।
छलफलमा भाग लिँदै राप्रपा नेपालका कुन्ती शाहीले आगामी दिनमा संवैधानिक निकायमा नियुक्ति गर्दा ध्यान पुर्याउनु पर्ने भन्दै पार्टीले ठिक समयमा ठिक निर्णय गर्ने बताउनुभयो। फोरम लोकतान्त्रिकका जितेन्द्र देवले प्रस्ताव ल्याउँदा अन्य दलसँग छलफल नगरिएकोमा असन्तुष्टि जनाउँदै संविधान संशोधनलाई ओझेलमा पार्न प्रस्ताव आएको त होइन भन्ने शंका देखिएको बताउनुभयो। नेकपा मालेका सीपी मैनालीले प्रस्तावप्रति समर्थन जनाउनुभयो। बैठक आगामी 25 गतेसम्मका लागि स्थगित भएको छ। चाडपर्वका कारण बैठक लामो समय स्थगित गरिएको संसद सचिवालयले जनाएको छ।
अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा पेश भएको महाअभियोगको प्रस्तावबारे पार्टीले अझै निर्णय नगरे पनि कंग्रेस सांसद गगन थापाले भने प्रस्ताव पारित गर्न सबै दल एक ठाउँमा उभिनुपर्ने बताउनु भएको छ। संसद बैठकमा महाअभियोग प्रस्तावमाथि आज छलफलमा भाग लिँदै स्वास्थ्य मन्त्री समेत रहेका थापाले महाअभियोग प्रस्ताव दलहरूलाई एक ठाउँमा ल्याउन सहयोगी बन्ने बताउनुभयो।
यसका बारेमा एकपटक फेरि नेपालका सबै राजनीतिक दलहरूले एक ठाउँमा उभिएर निर्णय गर्ने बेला आएको छ। हामीले पहिला प्रस्ताव गर्यौं, कमा हामी आयौं भनेर कसैले फुई लगाउन आवश्यक पनि छैन, हामी ढिला भयौं भनेर कसैले लघुतावास पाल्न आवश्यक पनि छैन। यो राष्ट्रिय आवश्यकता हो। यो आवश्यकताले एकपटक फेरि हामीलाई एक ठाउँमा उभिने मौका दिएको छ। यो मौकाको प्रयोग गरौँ। राष्ट्रप्रतिको आफ्नो दायित्व पूरा गर्छौँ भनेर भनिरहेको बेलामा हामी सबैसँग खुला छलफल गर्न तयार छौँ। त्यो खुला छलफल गर्न सक्ने त्यो इच्छा शक्ति र ताकत र आत्मविश्वासको साथमा म सबै मान्य सांसदहरूलाई यो प्रस्तावलाई सबैले एक ठाउँमा उभिएर पारित गर्नका लागि अपील गर्दा
सांसद थापाले प्रस्ताव टुङ्गो लगाउनु अघि अख्तियार प्रमुखमा कार्कीको नियुक्ति कसको दबावमा कसरी गरिएको थियो भन्ने समेत समीक्षा गर्नुपर्ने धारणा राख्नुभयो। आगामी दिनमा हामीले आफ्नो निर्णय आफै गर्न सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्नको जवाफ पनि खोज्नुपर्ने थापाको भनाइ थियो।
स्वर्गीय सुशील कोइरालाको निवासमा गएर भनेको कुरा उहाँले भन्नुभयो यो निर्णय हुँदैन। हामीले त्यहाँ नपुगेर पूर्व सम्माननीय राष्ट्रपति रामवरण यादवको निवासमा गएर भन्यौँ, उहाँले भन्नुभयो यो निर्णय हुँदैन। तर अचानक भोलिपल्ट निर्णय भयो। हामीले उहाँहरूलाई गएर सोध्यौँ, उहाँहरूले भन्नुभयो हामी हार्यौँ, उहाँहरूले भन्नुभयो हामीले सकेनौँ। हाम्रो प्रश्न हिजो पनि त्यही थियो, अहिले पनि त्यही छ। हामी हारेको कोसँग हो, हामीले नसकेको कोसँग हो? जबसम्म नेपालको राजनीतिले यो कोसँग हारेको, कोसँग थाकेको, कोसँग नसकेको भन्ने कुरा छाती पिटेर भन्न सक्दैन, त्यसको सामना गर्न सक्दैन, त्यसलाई चिर्न सक्दैन। हामीले जति संविधान बनाए पनि हामी त्यसकै वरिपरि घुमेर बस्ने परिस्थिति हुन्छ।
थापाले आगामी दिनमा अख्तियार कस्तो बनाउने र भ्रष्टाचार विरुद्ध कसरी अघि बढ्ने भन्ने बारे पनि दलहरूबीच छलफल आवश्यक रहेको बताउनुभयो। अख्तियार गलत बाटोमा जाँदा पनि संसद लामो समयसम्म मौन बसेकोमा असन्तुष्टि जनाउँदै उहाँले कुनै गल्ती र अपराधको साझेदार भएर डराएको हो कि भन्ने जनतामा आशंका उब्जिएको उल्लेख गर्नुभयो।
लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावबारे नेपाली कंग्रेसले संसदीय दलमा मार्फत निर्णय लिने भएको छ। पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समिति बैठकले त्यसबारे कुनै निष्कर्षमा पुग्न नसकेपछि टुङ्गो लगाउने जिम्मा संसदीय दलले पाएको हो। बैठकपछि कंग्रेसले जारी गरेको विज्ञप्तिमा भनिएको छ, महाअभियोगको प्रस्ताव व्यवस्थापिका संसदको विशेषाधिकारको विषय भएकोले आवश्यक प्रक्रियाको सम्बन्धमा कंग्रेस संसदीय दलले छलफल गरी टुङ्गो लगाउनेछ। बैठक समापन गर्दै सभापति शेरबहादुर देउवाले महाअभियोग गहन विषय भएकाले त्यसमा व्यापक र गम्भीर छलफल गरेर मात्रै निष्कर्षमा पुग्नु उत्तम हुने बताउनु भएको थियो। महाअभियोग संसदको क्षेत्राधिकारको विषय भएकाले त्यसबारे संसदीय दलमा छलफल गर्नु उपयुक्त हुने देउवाको धारणा थियो। बैठकमा युवा नेताहरूले जनमतको सम्मानका लागि पनि पार्टी महाअभियोगको पक्षमा उभिनुपर्नेमा जोड दिएका थिए। शीर्ष तहका नेताले भने महाअभियोग प्रस्ताव संसदमा दर्ता भइसकेको र त्यसबारे छानबिन समिति समेत गठन भइसकेकाले आवश्यक गृह कार्यपछि मात्रै निर्णय लिनु उपयुक्त हुने सुझाएका थिए। केन्द्रीय सदस्य बहादुर सिंह लामाका अनुसार आज बोल्ने अधिकांशले लोकमानलाई हटाउनु अघि उनलाई किन नियुक्त गरियो भन्ने बारे पनि जनतालाई प्रश्न पार्नुपर्नेमा जोड दिएका थिए। कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले संसदको क्षेत्राधिकारभित्रको महाअभियोग प्रस्तावबारे छलफल गर्न छानबिन समिति गठन भइसकेकाले कुनै पार्टीको प्रभावमा नपरी समितिले काम गर्न पाउनुपर्ने बताउनुभयो। त्यस्तै स्थानीय, प्रादेशिक र संघीय निर्वाचन गराउने सन्दर्भमा संविधान संशोधनका लागि संसदभित्रका सबै दलसँग छलफल गर्ने, गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको संख्या तथा सिमाना निर्धारण कार्य यथाशीघ्र टुङ्गो लगाई निर्धारित समयमा स्थानीय निर्वाचन गराउने वातावरण निर्माण गर्न सरकारवालाको ध्यानाकर्षण गराउने निर्णय पनि बैठकले गरेको छ।
व्यवस्थापिका संसद अन्तर्गतको विकास समितिले गुणस्तरीय सडक निर्माण, सवारी साधनको बढ्दो चाप नियन्त्रण, सडकको स्तर उन्नति र दुर्घटना न्यूनीकरणलाई प्राथमिकताका साथ अघि बढाउन सम्बन्धित निकायलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले सो कार्यका लागि आवश्यक बजेट बिना अवरोध उपलब्ध गराउन सरकारलाई निर्देशन दिँदै सबै प्रदेशमा सडकको स्थलगत अध्ययनका लागि 7वटा उपसमिति समेत गठन गर्ने निर्णय गरेको छ। भौतिक पूर्वाधार यातायात मन्त्रालयका सचिव, सडक विभागका महानिर्देशक र राष्ट्रिय सतर्कता केन्द्रका प्रमुख अधिकारीलाई डाकेर समितिले आज रसुवागढी सडक, पोखरा बेनी जोमसोम अरनिको राजमार्ग, हुलाकी राजमार्ग, चैनपुर ताक्लाकोट तथा राजधानीका सडक निर्माणको कार्य प्रगति, मर्मत सम्भार र स्तर उन्नतिका लागि भइरहेका प्रयासबारे जानकारी लिएको हो। हाल निर्माण भएका सडक गुणस्तरहीन भएकाले बनेको केही महिनामै भत्किने र मर्मत सम्भार गर्नुपर्ने भन्दै समितिले गुणस्तरीय सडक निर्माण नगर्ने निर्माण व्यवसायी र संलग्न कर्मचारीलाई कारवाही गर्न पनि निर्देशन दिएको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप गुणस्तरीय सडक निर्माणका लागि आवश्यक प्राविधिक करार वा अस्थायी रूपमा लिई 6 महिनाभित्र उपलब्ध गराउन, गुणस्तरहीन निर्माण सामग्री आयात नगर्न र नगराउन तथा सडक तत्काल मर्मतका लागि मोबाइल मेन्टेनेन्स डिभिजन खडा गर्न पनि समितिले सरकारलाई निर्देशन दिएको छ।
परराष्ट्र मन्त्री प्रकाश शरण महतले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको महाअभियोग प्रस्तावबारे कंग्रेसले निर्णय गर्ने बेला नभएको बताउनु भएको छ। प्रस्तावबारे हतारमा निर्णय गर्नुको कुनै अर्थ नहुने भन्दै उहाँले कंग्रेसले सही समयमा सही निर्णय गर्ने जानकारी दिनुभयो। राजधानीमा आज नुवाकोट काठमाडौँ पत्रकार समाजले आयोजना गरेको चियापान कार्यक्रमलाई सम्बोधन गर्दै कंग्रेस केन्द्रीय सदस्य समेत रहेका मन्त्री महतले भन्नुभयो, निर्णय गर्ने दिन नआइकन हामीले भने हामीले भने पनि निर्णय हुँदैन। जुन बेला निर्णय गर्ने दिन आउँछ त्यस दिन ढिला नगरी निर्णय गर्छौं। पार्टीको केन्द्रीय समिति बैठकमा महाअभियोगको पक्षमा निर्णय गर्न युवा नेताहरूले दबाब दिइरहेका बेला महतको भनाई सार्वजनिक भएको हो। मन्त्री महतले महाअभियोग प्रक्रिया लामो हुने भएकाले फुर्सदमा निर्णय गर्दा पनि फरक नपर्ने उल्लेख गर्नुभयो। अहिलेको प्राथमिकता संविधान कार्यान्वयन र स्थानीय तहको निर्वाचन भएकाले लोकमान सिंह कार्कीको विषयले अन्य महत्वपूर्ण विषय ओझेलमा पर्न नहुने उहाँको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। यस वर्ष भाइटिकाको उत्तम साइत कार्तिक 16 गते मंगलबार बिहान 11 बजे र 52 मिनटमा रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। भाइटिकाको साइत मध्याह्नको समयमा उत्तम हुने जनाउँदै समितिले 12 बज्न 8 मिनट बाँकी रहेको समय जुराएको हो। समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले यस वर्ष टीका लगाउन नहुने समय नभएकाले कार्तिक शुक्ल द्वितीयका दिनभरि नै टीका लगाउन सकिने बताउनुभयो। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयसम्म यमपञ्चक अर्थात् तिहार पर्व मनाइन्छ। यो वर्ष कार्तिक 12 गते शुक्रबार काग तिहार, 13 गते शनिबार कुकुर तिहार, 14 गते लक्ष्मी पूजा, 15 गते गोवर्धन पूजा, गाई पूजा र महापूजा र कार्तिक 16 गते भाइटिका परेको छ।
वैदेशिक रोजगारीका लागि साइबन पठाइदिने भन्दै रकम लिएर फरार सुनसरीको धरान 13 की रिता आलेलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको छ। आकर्षक रोजगारीको प्रलोभन देखाई आलेले 20 जनाबाट प्रति व्यक्ति 2 देखि 3 लाखसम्म रुपैयाँ लिएको र उनीहरूलाई मलेसिया, सिंगापुर, फिलिपिन्स लगायतका मुलुकमा लगेर अलपत्र पारेको ब्युरोले जनाएको छ। विभिन्न व्यक्तिबाट 45 लाख रुपैयाँ लिएर फरार रहेकी आलेलाई सोही रकम बराबरको जरिवाना माग गरिएको छ भने 2 वर्षको कैद सजाय भुक्तानका लागि कारागार चलान गरिएको ब्युरोले जनाएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
सिन्धुली डायरीका लागि राजकुमार कार्कीको नमस्कार। इटा भट्टामा मजदुरीको लागि ललाई फकाई बालबालिकाहरू लैजाने क्रम बढेपछि महादेव डाँडा गाविसको नयाँ गाउँ प्रस्तावित निमाविमा विद्यार्थीविहीन बन्दै गएको छ। विद्यालयमा अध्ययनरत बालबालिकाहरूलाई दलालहरूले फकाएर राजधानी आसपासका इटा भट्टामा मजदुरी गराउन लगेपछि 1.5 दर्जन भन्दा बढी विद्यार्थीहरूले विद्यालय छाडेको निमाविका प्रधानाध्यापक दुर्गाप्रसाद भट्टराईले जानकारी दिनुभयो। यहाँको वन तथा अन्य स्थानमा पाइने जडीबुटीको उचित सदुपयोग हुन नसक्दा करोडौं गुम्दै गएको छ। महत्वपूर्ण र लोपोन्मुख रूख प्रजातिका वनस्पति तथा गैर काष्ठजन्य जडीबुटीको संरक्षण तथा उपयोग गर्न नसक्दा वर्षेनी झन्डै 5 करोड मूल्य बराबरको बहुमूल्य जडीबुटीहरू खेर जाने गरेको जिल्ला वन कार्यालयले जनाएको छ। 130 भन्दा बढी प्रजातिका बहुमूल्य जडीबुटीहरू यहाँ पाइन्छ, तर त्यसको निकासी तथा प्रशोधन गर्न राज्य र निजी क्षेत्र दुवैले कुनै चासो नदिँदा वर्षौंदेखि मूल्यवान जडीबुटीहरू खेर जाने गरेको कार्यालयले जनायो। मजुवा गाविसको वडा नम्बर 8 र 9 को सिमानामा पर्ने आरुबोटे खोलाको अनकन्टार जंगलमा 5 वर्ष अगाडि फेला परेको प्राकृतिक तथा विचित्रको गुफा पर्यटकीय क्षेत्र बन्ने सम्भावना भएर पनि संरक्षण र विकासको अभावमा ओझेलमा परेको छ। स्थानीय बासिन्दाका अनुसार गुफामा करिब 5 मिटरसम्म घिसेरेर भित्र छिरेपछि झन्डै 50 जना अटाउने फराकिलो ठाउँ रहेको छ। त्यहाँ ढुङ्गाका शिलामा देवी देवताका अनगिन्ती आकृतिहरू रहेका छन्। गुफा फेला परेको चर्चा चारैतिर फैलिन थालेपछि सिन्धुली जिल्ला र छिमेकी जिल्लाका विभिन्न स्थानबाट गुफा हेर्न आउने मानिसको संख्या बढ्दै गएको छ। वीर गोर्खाली फौजले अंग्रेजी सेनालाई हराएको दिनको सम्झनामा ऐतिहासिक सिन्धुलीगढीमा गौरव दिवस मनाइने भएको छ। विसं 1824 को कार्तिक 24 मा कप्तान किनलोकको नेतृत्वमा आएको ब्रिटिस सेनालाई गोर्खाली फौजले सिन्धुलीगढीबाट पराजित गरेर पठाएको सम्झनामा प्रत्येक वर्ष नेपालको झण्डा फहराएर सलामी अर्पण गरी गौरव दिवस मनाइँदै आएको छ। नेपाली एकीकरणको समयमा काठमाडौँका तत्कालीन राजा जयप्रकाश मल्ललाई सहयोग गर्न आएको ब्रिटिस सेनालाई वंशु गुरुङ नेतृत्वको गोर्खाली सेनाले सिन्धुलीगढीबाट पराजित गरेर धपाएको थियो। हस्त सिन्धुली डायरी आजलाई यति नै। राजकुमार कार्की बिदा हुन्छु। नमस्ते।
राजकुमार कार्कीको सिन्धुली डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
प्रसङ्ग चालु आर्थिक वर्षको 3 महिनाको राजस्व सङ्कलनमा गत वर्षको सोही अवधिको तुलनामा 38% वृद्धि भएको छ। आन्तरिक राजस्व विभागले आज जारी गरेको प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको असोज महिनासम्म 41 अर्ब 37 करोड 28 लाख 69 हजार रुपैयाँ राजस्व सङ्कलन गरेको छ। राजस्व विभागको प्रतिवेदन अनुसार 17 अर्ब 16 करोड 72 लाख 33 हजार रुपैयाँ आयकरद्वारा सङ्कलन भएको छ। यस्तै मूल्य अभिवृद्धि करतर्फ 14 अर्ब 57 करोड 1 लाख 87 हजार र अन्तशुल्कतर्फ 9 अर्ब 22 करोड 43 हजार रुपियाँ संकलन भएको छ। राजस्व संकलन अन्तर्गत शिक्षा सेवा शुल्कतर्फ 17 करोड 37 लाख 68 हजार रुपियाँ उठेको छ। 24 करोड 16 लाख 38 हजार रुपियाँ स्वास्थ्य सेवा कर संकलन भएको विभागको प्रतिवेदनमा उल्लेख छ।
सानीमा my hydro पावरले सेयर धनीहरूका लागि एक किता सेयर बराबर एक किता हकप्रद सेयर निष्कासन गरेको छ। हाइड्रो पावरको गत भदौ 31 गतेको वार्षिक साधारण सभाबाट पारित भए बमोजिम 1,05,50,000 रुपियाँको हकप्रद सेयर निष्कासन गरेको हो। हाइड्रो पावरले आज जारी गरेको विज्ञप्ति अनुसार सेयर निष्कासन तथा प्रबन्धकमा एनसीएम मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्त गरिएको छ। हकप्रद सेयर निष्कासन पश्चात हाइड्रो पावरको जारी तथा चुक्ता पुँजी 2 अर्ब 11 लाख रुपियाँ हुने विज्ञप्तिमा उल्लेख छ।
अब सेयर कारोबार मापक नेप्से परिसूचक ओह्रालो लाग्ने क्रम आज पनि जारी छ। बजार परिसूचक नेप्से 17.89 अङ्कले ह्रास आई 1751मा पुगेको छ। यो अघिल्लो दिनको तुलनामा 0.1% कमी हो। कारोबार भएका 7 कम्पनी समूहमध्ये 6वटा समूहको उपसूचकमा गिरावट आएको बजार परिसूचकमा गिरावट आएको हो। सबैभन्दा बढी बीमा समूहको उपसूचकमा 133.46 र होटल समूहको उपसूचक 35.63 अङ्कले घटेको छ। कुल 127 कम्पनीका 3553 कारोबारबाट 71 करोड 32 लाख 32,506 रुपियाँ बराबरका 7,64,924 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा अत्याधिक बढेर सीमा पार गरेको एक अनुसन्धानले देखाएको छ। विश्व मौसम विज्ञान संगठनले सार्वजनिक गरेको अध्ययन प्रतिवेदन अनुसार सन् 2015 को अन्त्यसम्म वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा हालसम्मकै उच्च पुगेको र यो वर्ष अझै बढ्ने सम्भावना छ। वायुमण्डलमा प्रति 10 लाख कणमध्ये 400 कण कार्बन डाइअक्साइड रहेको र यस्तो अवस्था 30 देखि 50 लाख वर्ष पहिले मात्र रहेको विज्ञहरू बताउँछन्। कार्बन डाइअक्साइडको मात्रा अब कयौं पुस्तासम्म पनि सन्तुलित गर्न नसकिने प्रतिवेदनमा जनाइएको छ। मौसममा आएको परिवर्तन एल निनो कार्बन डाइअक्साइडको मात्रा बढ्न मद्दत पुर्याएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनका अनुसार सन् 2014 देखि मानिसले उत्पादन गर्ने कार्बन डाइअक्साइडको मात्रा स्थिर रहे पनि अल निनो मौसम प्रक्रियाले स्तर बढाउन सघाउ पुर्याएको जनाएको छ।
अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाले एएफसी सोलिडारिटी कप फुटबल प्रतियोगिताका लागि राष्ट्रिय टोलीको घोषणा गरेको छ। मलेसियामा कार्तिक 17 देखि 30 गतेसम्म हुने प्रतियोगिताका लागि बन्द प्रशिक्षणमा रहेका 30 खेलाडी मध्येबाट अन्तिम 23 जनाको टुङ्गो आज लागेको हो। मुख्य प्रशिक्षक ग्यातुकी कोजीले 6 जना स्ट्राइकर, 6 मिडफिल्डर, 8 डिफेन्डर र 3 गोलकिपरलाई टोलीमा समावेश गरेका छन्। फरवार्डमा भरत खवास, नवयुग श्रेष्ठ, सुमन लामा, अनिल गुरुङ, रञ्जन विष्ट र विमल घरती मगरले स्थान बनाएका छन्। डिफेन्समा रञ्जित धिमाल, देवेन्द्र तामाङ, कमल श्रेष्ठ, आदित्य चौधरी, दीपक गुरुङ, अनन्त तामाङ, विराज महर्जन र रविन श्रेष्ठ छन्। मिडफिल्डरमा विक्रम लामा, राजेन्द्र रावल, सुजल श्रेष्ठ, अञ्जन विष्ट, हेमन गुरुङ र विशाल राई छन्। गोलकिपरमा विकेश कुथु, किरण चेम्जोङ र विशाल श्रेष्ठ छन्। प्रकाश बुढाथोकी र विकास तामाङ चोटका कारण बन्द प्रशिक्षणबाट बाहिरिएका थिए। नेपालले समचरण अन्तर्गत कार्तिक 20 गते इस्ट टिमोर र 23 गते ब्रुनाई विरुद्ध खेल्नेछ।
अगस्त साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि पार्वता र पवन लागा दिनुहोस्। नमस्कार।